भेट्यो त्यही सङ्ग्रौलो बाबै।
कहाँ भेटेको?
ए ओछ्यानमा भेटेको नि। अब होइन भनौँ के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन।
भेट्न चाहिँ तपाईँले ओछ्यानमै भेटेको हो?
ओछ्यानमै भेटेको हो।
अनि तपाईँले ओछ्यान भेट्दाखेरि किन गाउँठाउँ नभनेको?
त्यतिखेर किन
बाबा भोको अब त्यो कुकाममा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे आफै त्यो पनि आत्मा सोध्नु पर्यो नि त। 80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यो चोट मैले कराइदिएर मान्छे साइड लागेको।
कराउन चाहिँ तपाईँले कराउनु भयो?
कराएकै हो, कराएकै हो।
किन आइस्यो अर्काको ओछ्यान?
किन आइस, के हो कसो हो, छोरी चेलीका ओछ्यानमा किन म भन्ने काम थियो भने तेरो ऋण थियो भने मलाई भन्थिस्, छोराछोरीलाई किन यस्तो कुरामा आइस भन्दाखेरि छैन छैन ऋण छैन छैन।
तपाईँले ऋण चाहिँ चलाउनु भएको थियो त्यस्तो छैन?
पोहोर मङ्सिर र परारे मङ्सिरमा दिएको नि उसको छ।
उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले। तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ, मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ। तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि, अब तिमीलाई केही मुखमा फसायो कि, नभन है नानी भनेर केही भन्यो कि, पैसा दिन्छु भनेर लालच देखायो कि, के भन्नु त त्यतिखेर?
अनि के भन्यो भनौँ न?
अमला खाने कति पैसा चाहिएको छ भने।
81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए?
होइन।
अनि
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन आएको।
कोही आउनु भएको छैन? उहाँ नै हो?
उही हो।
भोलि
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर?
अँ।
त्यही
आउनु त आयो बाबै, तर बाउ उसको
त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी जहीँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि। फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ। फेरि तिमीहरूको बुवा आमा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ। भन त ल, कि कोही छ अरू आउने? कोही उही हो?
छैन।
निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक, अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। नाम लिन्छ भन्ने कुरा आयो, तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबै भन्ने चाहिँ कुरा सुनेको छौँ मिडिया मार्फत, उहाँलाई पनि देखेको छैनौँ होइन। अहिले यहाँ तपाईँहरूले अहिले निकायमा गएर चाहिँ इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
तपाईँले यो समाचारहरू अगाडि देख्नु भएको थिएन? जस्तो बुवा हुनुहुन्छ
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीले बोली, अब त्यो ठेगान लागोस् भन्न खोजेको म हो।
लागेर व्हाइटमै खिच, उहाँ पनि आउनु परेन चुनाव कुरा।
मैले प्रतिकार टुङ्गो लागोस्,
भन्नु न, भन्नु।
टुङ्गो लागोस्, राम्रो हो यो, सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा चाहिँ त्यो हो।
भयो। तपाईँ आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले,
एउटा त्यही ओछ्यानमा राख्दैन ओछ्यान।
हजुर,
कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो, जे हो त्यो यथार्थ भन्नुहोस् त।
मैले एकपटक भेटेँ भुकभुकै उज्यालो हुँदाखेरि, राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ।
गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ मैले अब यो मान्छेले चाहिँ अलिकति यसले 4 पुगेर 5 लाग्दा मात्रै फल्नाको छोरी भन्न नथाल्यो।
तपाईँ महिलाहरूले चाहिँ सोद्धा हुन्छ होला। अब
सोध्नुहुन्छ त रञ्जना बहिनी, सोधौँ के हो।
कोही तपाईँहरू स्थानीयहरू कोही बोल्नुहुन्छ भने हामी तपाईँको राखिदिन्छौँ है। के तपाईँहरूले के देख्नुभयो थियो, जे हो त्यो यथार्थ कुरा मात्रै बोल्नु होला।
डाइरेक्ट बोल्ने, डाइरेक्ट।
होइन, अनुहार राख्नु, भिडियोमा आउँछ नि।
अब म त घरमा बस्न नपाउने मार्फत अब
अनि अब खोइ के हो भने अब यस्तो गएको हो नि।
तपाईँहरू प्रहरी कहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
त्यही त सुरुमा चाहिँ यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो होइन। अनि मैले यसैलाई हेरेर बस्यौँ भने बिमला जस्तो यसलाई देखाएर त्यसो भने मैले। अनि त्यसो भनेपछि अनि भरे अनि तपाईँहरूको चाहना चाहिँ के हो भन्नुभयो। अनि हाम्रो चाहना चाहिँ बालाई बोलाइदिनु अनि आम्ने सामने राखेर सोधिदिनु भन्यो। अब आम्ने सामने राखेर सोधेको हो। आम्ने सामने राख्दा यो भन्छ एक दिन बिहानका राति आए, एक दिन दिउँसो आए, यो भन्छ बा भन्छन् मेरो परिवार नियोजन गरेको छ। म जाँदै गएको छुइनँ त, बाले भनेकै छैनन् प्रहरीकोमा। मेरो खालि उसको भनाइ नै मेरो परिवार नियोजन गरेको छ, मेरा छोराछोरी कसरी हुन्छन्
परिवार नियोजन चाहिँ सोधेकै छैन फेरि।
अनि त्यसो त्यो परिवार नियोजनै गरेको छ भने त उहाँलाई परिवार नियोजन गरेको छ कि छैन भन्ने कुरा त्यहीँ पत्ता लागिहाल्छ उहाँको बा।
त्यति नै मात्रै छ।
सोधेकै छैन त चौकीले कसैले, उसले
त्यो चाहिँ सोध्नु
अनि उहाँलाई चाहिँ अनि
आफै भन्छन्।
पर्यो नि त।
परिवार नियोजन गरेको छ छैन भनेर सोधेकै छैन। अनि उहाँले तपाईँसँग केही कागजपत्र छन् भनेर त्यो सिभिलको प्रहरी हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो, छ भन्नुभयो। अनि कोही झिक्नु त भन्दा यसो यसो गोजी छाने जसो गर्नुभयो। अनि होइन फेरि अब 32 सालमा गरेको कहाँ पऱ्यो होला भन्नुभयो कि।
होइन, एकचोटि त्यो बाबैलाई चाहिँ बोलाउन त, बोलाउँ होइन, होइन नआएर हुँदैन नि।
बोलाउँदा आउँदैन नरेन त होइन भाइ।
अनि यहाँनिर पनि निकाल्नु बाहिर होइन, अनि दुईजना एकचोटि राखेर गफ गरौँ न।
होइन, एकचोटि बोलाउन।
उहाँले नि दुईपट्टि पिडित पक्ष र दोषी पक्षलाई दुईजनालाई नै बोलाएर चिठी नै काटेर एकै ठाउँ राखेर त सोधपुछ गरौँ न।
राखेर होइन, त्यही त।
मान्छे एक साल।